सन्दीप लामिछाने जो वास्तवमा भन्ने हो भने अहिले कानुनी सङ्कटमा छन्, उनलाई भगवानको कृपा रहनेछ। त्यहाँ मेरा केही वकिल मित्रहरूसँग मैले कुराकानी बुझ्दा आज हेर्दा हेर्दैमा गयो र कुनै आदेश आएन। यसको मतलब त्यो मुद्दा अलिकति पर सर्यो भन्ने कुरा हामीले बुझ्नु पर्यो। सन्दीप लामिछाने नेपालको खेल जगतको एउटा प्रकाशपुञ्ज, आशा र भरोसाको केन्द्र। सन्दीप लामिछानेले यदि बाइज्जत रिहा हुने मौका पाए भने नेपालको ग्रहण लागेको म्याच फिक्सिङद्वारा थलिएको फुटबल क्षेत्रको क्षतिपूर्ति यताबाट उनले दिलाउनेछन् र नेपालले एउटा दुर्लभ सपना पालेको छ। त्यो भनेको के भने एक दिन नेपाल वर्ल्ड कपमा खेल्नेछ र वर्ल्ड कप ट्रफी पनि चुम्नेछ। हजुर, डीएसपी साहब नमस्कार, म पुण्य गौतम बोलेँ। Thank you sir, DSP साहब thank you. हजुर, म काठमाडौँबाट यहाँ दमक आइपुगेको छु। हिजो इलाम थिएँ, त्यही हुनुहुन्छ कि इलाममै उहाँ आउट अफ इलाम कतै हुनुहुन्छ? नेपाल प्रहरी भनेको देशभक्त बर्दिवाल हो। हाम्रो क्रस बोर्डर क्राइम ह्वात्तै बढेको छ हाम्रो देशमा। त्यो जिउँदो सांसद चाहियो जसले निर्भीक बाबुको विषयमा आवाज बुलन्द गरोस्। पूर्वाञ्चलबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा छाउनु भएको प्रबुद्ध मिडियाकर्मी मित्रहरूलाई म कोटी कोटी नमन गर्छु। Thank you निर्भीक बाबु, तिमी जहाँ छौ भगवानको कृपाले चाँडै आफ्नो मम्मी बाबाको काखमा लुटपुटिन आइपुग है बाबु, म यही भन्छु। धन्यवाद। म नेकपा एमालेका युवा लोकप्रिय र देशले खोजिरहेको चेहरा श्री सुहाङ नेम्बाङजीले जित्नुपर्छ भन्ने आह्वान र अपिल गर्नको लागि इलाम आएको छु। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले तपाईँसँग मैले बातचित गरिरहेको केही समयपछि एउटा सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। यस्तो हो, मैले ज्ञानेन्द्र शाहीजीको जस्तो अनैतिक कुरा गर्न पनि सुहाउँदैन। उहाँ के भन्नुहुन्छ भने सुमना श्रेष्ठजीसँग भोट माग्नुहुन्छ बिचरा। अब मैले यहाँ आएर भोटर लिस्टमा नाम नभए मान्छेलाई भोट दिनु भन्न मिल्छ? एकदमै प्रतिष्ठित समाजसेवी, एकदमै युवा व्यक्तित्व कुमार राईजी जो असाध्यै राम्रो हुनुहुन्छ। भविष्यमा मैले उहाँलाई त मन्त्रीको रूपमा देख्न चाहेको छु। हाम्रो टिकटकमा चर्चित हाम्रो अमृतजी पनि अहिले गतिविधि गर्दै हुनुहुन्थ्यो। तपाईँ यसै पनि भाइरल हुनुभएको छ, आफ्नो कुरा हो। भेलो बाजेलाई अननेसेसरी जसरी युट्युबका केही साथीहरूले थाङ्नु बनाएर युज एन्ड थ्रु गरे, उहाँको अवस्था दर्दनाक हो। टेलिफिल्मवालाहरूले फर्किएर पनि हेरेनन्, म्युजिक भिडियोवालाहरूले पारिश्रमिक दिएनन्। बिचरा उहाँको अलिकति मदिरा खाने बानी। भेलो बाजे भनेर यत्र तत्र सर्वत्र सबैले पहिचान गरेको रमाइलो बुढा बाजे मिनबहादुर बुढा मगर उर्फ भेलो बाजे आज मृत्युको मुखमा पुग्नुभयो, कहिल्यै नफर्कने गरी परलोक हुनुभयो। अलविदा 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 भेलो बाजे, हमेसाको लागि तपाईँलाई टाटा बाई बाई गर्न हामी अभिशप्त भयौँ। अब 82 83 आउने कुरो भएन, 81 नै आउने हो। यहाँहरूलाई मैले जानकारी गराउँछु भन्दा भन्दै त्यस्तै भयो। यसै पनि सुन्दर धरानबाट शीतल खानको लागि भेटार उक्लनेहरूको लागि साङ्गीतिक माहौल त्यत्तिकै रमणीय हुन्छ, कर्णप्रिय हुन्छ। हामी भेडेटार गयौँ, हावा ज्यादै चलिरहेको थियो, कफी खाँदै थियौँ। हाम्रो रजिन भाइले चिन्नु भएको रहेछ। अब मैले त सारङ्गी लिएर डुल्ने साथीभाइहरूको परिचय मलाई थाहा थिएन, उहाँहरूले मलाई नमस्कार गर्नुभयो अनि हाम्रो भाइले चिन्नुभयो। चिनेपछि ल एउटा गीत गाइदिउँ भन्ने कुरा आयो। नमस्ते, म पुण्य गौतम। यतिखेर म काठमाडौँबाट इलामको इलेक्सनको लागि आएको थिएँ।